जय मसीह सबैजनालाई।
जय मसीह सर।
प्रभुलाई धन्यवाद होस्, फेरि पनि हामी भेट्ने मौका पाएका छौँ। सो हामी लगभग सबैजना पुगेका छौँ र अरू कतिजना जोडिँदै हुनुहुन्छ होला। आजको हामी क्लासमा जानेछौँ। विशेष गरी आज म आफै प्रार्थना गर्नेछु। महान अनि पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। बिहानै प्रभु तपाईँले हामीलाई यो समय दिनुभयो, यो अवसर दिनुभयो। फेरि पनि तपाईँको विषयमा जान्ने बुझ्ने, हामीलाई सिक्ने सिकाउने बेला आशिष दिनुहोस्। बिहानीबाट तपाईँ प्रभुको महिमा येशू प्रभुको नाममा आमेन। हामीले गएको दिनमा हेर्दै थियौँ छोरा कि छोरी भन्ने विषयमा, गर्भवती महिलालाई के कस्तो हेरविचार चाहिन्छ भन्ने विषयमा हामीले विशेष गरी साना नानीहरू पाउँदै गर्दा अनि कसरी त्यो कुराहरूमा सम्भावनाको कुराहरू हेर्दै थियौँ। अनि परमेश्वरको आज्ञा उल्लङ्घनको श्राप अनि खानेकुरा र सफाइमा लापरवाही गर्नाले के के हुन्छ है, सबै कुराहरूमा एउटा छोरा पाउँदाखेरि छोरी पाउँदाखेरि गर्नुपर्ने टेकेको कुरा, घरको सबै कुराहरू हामी हेरिराखेको छौँ। आज पनि हामीले हेर्नेछौँ बाइबलले भनेअनुसार बालबच्चा हुर्काउने र तालिम दिने तरिकाहरू चाहिँ यस्ता कुराहरू छन्। यी पदहरू चाहिँ हामी मनन गर्नेछौँ कि बालबच्चा हुर्काउने र तालिम दिने सम्बन्धमा परमेश्वरको आकाङ्क्षा तलका बाइबलको पदहरूले भने चाहिँ बालबच्चा हुर्काएको र तालिम दिएको परमेश्वर चाहनुहुन्छ भनेपछि हाम्रो परमेश्वर के चाहनुहुन्छ भन्नुपर्दा तपाईँ र हामीले साना साना नानीहरूलाई चाहिँ परमेश्वरमा तालिम दिएको अनि कसरी हुर्काउनुपर्छ भनेर उहाँले एउटा आज्ञाहरू वचनहरू दिएको छ, हामी देख्न सक्छौँ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु परमेश्वरलाई आफ्ना सारा हृदयले र सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भने पछाडि हामीले बच्चाहरूलाई सिकाउनु पर्ने, हामीले पनि सिक्नुपर्ने कुरा पहिले के रहेछ, आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर्नु पर्ने रहेछ र प्रेम गर्न सिकाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मत्तीको पुस्तकले भन्छ। मानिसहरूले ससाना केटाकेटीहरूलाई उहाँले तिनलाई छोइदिउन् भन्ने उद्देश्यले उहाँका ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। हेर्नुहोस् त, कहिलेकाहीँ चेलाहरूले त्यहाँ यीशुलाई भेट्टाएका नानीहरूलाई अनि उहाँलाई भेट्न नदिएको छ, हकारेको छ, तर येशूले त्यही समय भन्नुभयो, केटाकेटीहरूलाई म कहाँ आउन नरोक भन्दै काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखेर आशीर्वाद दिनुभयो। मर्कुसको पुस्तकमा हामी त्यो पनि देख्छौँ। अब धेरै पटक हामीले चर्चमा र विभिन्न ठाउँहरूमा बच्चाहरूलाई हल्ला भयो अर्थात् यसो भयो उसो भयो भने हामी लखेट्टे पनि गर्छौँ, सेवाबाट टाढा र वञ्चित गर्ने गर्छौँ। वास्तवमा बाइबलीय कुरा चाहिँ त्यो होइन। बाइबलले चाहिँ के भन्छ कि बाइबलको वचन अनुसार उनीहरूलाई हुर्काउने कुराहरू, उनीहरूलाई सिकाउने कुराहरूमा चाहिँ बाइबलले प्रेरणा दिन्छ। जसरी चेलाहरूले त्यहाँनिर बच्चाहरूलाई हकारेको छ, त्यसरी नै कतिपय समय हामी पनि त्यही काम गर्ने गर्छौँ, तर वास्तवमा त्यसो होइन। तर त्यो समयमा उनीहरूलाई कसरी सिकाउने, कसरी हुर्काउने भन्ने चाहिँ हामीले ख्याल गर्नुपर्छ है। चाहे छोरा होस् या छोरी है, हाम्रो समाजले, हाम्रो परिवारले, हाम्रो व्यक्तिगत कुराहरूले हामीले इग्नोर गर्न चाहे तापनि परमेश्वरले दिनुभएको आशिष भएको कारणले गर्दा हामीले के गर्नुपर्छ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवारी हो, आशिष हो। यसमा भेदभाव, बिना भेदभाव जसरी परमेश्वरले एउटा छोरा र छोरीलाई स्वीकार गर्नुहुन्छ त्यसरी नै हामीले स्वीकार गर्नुपर्छ र उहाँ कहाँ लिएर जानुपर्छ अनि उहाँको आशिष चाहिँ माने उनीहरूलाई हुर्काउनुपर्छ भन्ने चाहिँ बाइबलले हामीलाई दिएको कुरा हो। बालकलाई ठिक बाटोमा लगाऊ र वृद्धावस्थामा पनि त्यस्तो त्यो त्याग्नु छैन। धेरैजसो बालपनमा बच्चाहरूलाई हामीले राम्रो ठाउँ र ठिक ठाउँमा हुर्काउन नसकेको कारणले पनि उनीहरूको जवान वयस्क अवस्थामा र वृद्धावस्थामा पनि दुःख पाउनुपर्छ। आज तपाईँ हामी असल आमा बुवा छ भने ती नानीहरूलाई वृद्धावस्थासम्म राम्रो देख्न चाहन्छ भने हामीले के गर्नु पर्यो, उनीहरू कुन बाटो हिँड्नुपर्ने त्यो कुरा सिकाउन पर्नेछ। हितोपदेशको पुस्तकले पनि हामीलाई यही कुरा बताएको हामी देख्न सक्छौँ। जसै हन्नाले पनि यी कुरा भाकल गरिन् कि परमेश्वरसँग उनले भनिन्, यदि मलाई तपाईँले एउटा सन्तान दिनुभयो भने म तपाईँलाई त्यो सन्तान म तपाईँमा अर्पण गर्नेछु है, समर्पण गर्नेछु। अनि पछि जब परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो अनि परमेश्वरले उसको बाँझोपनाको कोखहरूलाई खोलिदिनु भयो अनि परमेश्वरले उसलाई सन्तान दिनुभयो र सन्तानलाई साँच्चीकै उसले मन्दिरमा लगेर अरू समर्पण गरेको हामी देख्छौँ। र उसले एउटा भाकल गरेको हुन्छ, त्यसको कपालमा म कहिले छुरा लाग्ने छैन। अनि त्यही कपालमा परमेश्वरले आशिष दिनुभयो, शक्ति दिनुभयो। अनि म तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु कि परमेश्वरमा हामीले जुन कुरा प्रतिज्ञा गरेको छौँ अर्थात् भाकल गरेको छौँ, त्यो चाहिँ हामीले त्याग्नु हुँदैन, त्यो हामीले छोड्नु हुँदैन, त्यसलाई हामीले अवहेलना गर्न हुँदैन। परमेश्वरले त्यसैमा आशिषको रूपमा हामीलाई लिएर जानुहुन्छ भन्ने कुरा पनि हो। अनि परमेश्वरसँग माग गरे हन्नाले, त्यसपछि परमेश्वरले माग गर्दाखेरि छुरा लाग्ने छैन भन्ने कुराहरूबाट माग भयो। परमेश्वरले त्यही अनुसार उसलाई आशिष दिनुभयो। ऊ हुर्क्यो, तर ऊ आफैले अन्य जाति स्त्रीसँग पछिल्लो समयमा सम्बन्ध गाँसेको कारणले गर्दा जब जुन दिन उसको कपालमा छुरा लाग्यो अनि ऊ इजरायलको परमेश्वरको बेइज्जत हुने गरी मानिसहरूले त्यसलाई उसको आँखाहरू फोडिदिए, मारिदिए। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा। परमेश्वरसँग प्रतिज्ञा गरिएको कुराको अवहेलना भए पछाडि मृत्यु आउँछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारसाथ सिकाऊ औ घर बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उठ्दा तिनको चर्चा गर। हेर्नुहोस् त, व्यवस्थाले के भन्दरहेछ, परमेश्वरले जुन कुरा तपाईँहरू हामीलाई दिनुभएको छ, मोशाले यसो लेख्दैछ कि तिम्रो छोराछोरीहरूलाई त्यस होसियार साथ सिकाऊ। कहाँ सिकाउने? घर बस्दा सिकाउनु पर्यो, यसरी हिँड्दै गर्दा पनि सिकाउनु पर्यो, होइन? अनि हरेक समयमा बालबच्चासँग रहेर त्यो कुरा सिकाइराख्नुपर्छ भन्ने चाहिँ हामी देख्छौँ। बालबच्चाहरूको निम्ति केही अभिभावकको पहिलो नमुना चाहिँ के त भन्ने कुरा हेरौँ। मानिस सामाजिक प्राणी भएको हुनाले बालक बढ्दै जाँदा जीवनको प्राय कुरा धेरै धेरै कुराहरू अभिभावकबाट सिक्दछन् है। जस्तै बच्चाहरूले हाम्रो नानीहरूले सबैभन्दा धेरै कुरा चाहिँ हाम्रो घरबाट सिक्ने गर्दछन्। अनि बालबच्चाको निम्ति अभिभावक पहिलो र सर्वश्रेष्ठ नमुना हो। खास गरी एउटा क्रिस्चियन अभिभावकले परमेश्वरमाथिको भरोसालाई ज्यादै असल र आकर्षक प्रकारले प्रस्तुत गर्नुपर्दछ। जस्तै बाइबल अध्ययन गर्ने, संयुक्त प्रार्थना गर्ने, सङ्गति जाने, पवित्र जीवन जिउने, उपवास प्रार्थना बस्ने, इमान्दारिता, धैर्यता, दयालु, अन्तर्विन्ती, प्रचार है, अनि पाप र गल्तीको स्वीकार, बोली वचन, अपास्य प्रेम आदि विषयमा बाइबलीय नमुना हुनुपर्दछ है। अर्थात् हामीले हाम्रो बोली वचन सबै कुराहरू बच्चाहरूको अगाडि हामीले जे कुरा गर्छौँ त्यो चाहिँ उनीहरूले सिकिराखेको हुन्छ र भविष्यमा त्यसले नै उनीहरूको जीवनमा ठुलो काम गर्ने गर्दछ। यदि आमा बुवा झगडा गरिरहेछन्, झगडा गर्न सिक्छ, गाली गरिरहेछन्, गाली गर्न सिक्छ। तर आमा बुवा चाहिँ प्यारेन्ट्सहरू, परिवारले चाहिँ, अभिभावकहरूले एउटा सङ्गति, प्रार्थना, पवित्रता, उपवास, इमान्दारिता जस्ता कुराहरूमा जिउन थाले भने चाहिँ प्रभुले उनीहरूको हृदयमा पनि त्यो काम हालिदिनुहुन्छ र ती बच्चाहरूले अभिभावकबाट धेरै कुरा सिक्न सक्छ। अब जाउँ, तिमीहरूले जुन कुरा सिक्यौ र ग्रहण पनि गर्यौ, सुन्यौ र ममा देख्यौ, तिनै काम गर, औ शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। याद गर्नुहोस् न कस्तो रहेछ, हामीले जे कुरा सुन्यौँ, सिक्यौँ र ग्रहण गर्यौँ, अनि जे कुरा कामहरूमा हामी लागिराख्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले शान्ति दिनुहुन्छ अनि आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्न सकिन्छ। किन्तु चाहिँ हामी लागिराख्नुपर्ने। अनि औ शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुँदैछ। अनि शान्तिको परमेश्वर हामीसँग हुनु भनेको चाहिँ हामी पनि शान्ति प्रकट गर्नु हो भन्ने हुन्छ। तिमीमा भएको निष्कपट विश्वासको सम्झना भएर जो पहिले तिमीले बजे लोइस र तिमी आमा युनिसमा थियो र तिमी पनि छ भन्ने तिमीलाई यस्तो छ। तिमोथीको हजुरआमादेखि लिएर उसको मम्मी अनि र उसँग पनि आएको जुन गुण छ, जुन सेवकाईमा उसले दिएको रफ्तार छ, त्यो चाहिँ उसको आमामा पनि थियो र उसको हजुरआमा पनि थियो भनेर बाइबलले भन्छ। त्यस कारणले हाम्रो परिवारले जुन कुरा गरेको छ, अभिभावकले जुन कुरा गरेको छ, नानीहरूमा त्यो गुण सरेको हुन्छ भन्ने कुरा पनि बाइबलले सिकाइराखेको छ। अब कुरा आयो तपाईँ मैले कस्तो गुणहरू नानीहरूमा सार्दैछु है, त्यो चाहिँ प्रश्नको कुरा छ। किनकि उहाँले याकुबमा एउटा साक्षी वचन स्थिर गर्नुभयो र इजरायलमा एउटा व्यवस्था नियुक्त गर्नुभयो ताकि तिनीहरूले आफ्ना सन्तानलाई यो जगाउन्। उहाँले आफ्ना हाम्रा पिता पुर्खालाई हुकुम गर्नुभयो, यसकारण कि आउँदो पुस्ताले अर्थात् भावी सन्तानले पनि ती जानुन्, जसले उठेर आफ्ना छोराछोरीलाई बयान गरून् कि तिनीहरूले आफ्ना आशा परमेश्वरमा राखुन् र परमेश्वरका कार्यहरूलाई नबिर्सुन्, तर उहाँका आज्ञाहरू पालन गर्नुहोस्। त के रहेछ, तपाईँ हामीले पहिला परमेश्वरलाई प्राथमिकता दिनु पर्यो, अनि जुन प्राथमिकता हामीले दिन्छौँ हाम्रो नानीहरूले हामीबाट सिक्छ, अनि हामीबाट सिकेका कुरा नै उनीहरूले आफ्नो नानीहरूले पनि बताउने गर्छ। अनि यो चाहिँ मानिसको इच्छा होइन, यो त परमेश्वरको इच्छा हो भनेर चाहिँ हामीले याकूबको पुस्तकमा पनि हामीले अब मोसाले लेखेको हामी देख्न सक्छौँ। भजन सङ्ग्रहमा हामीले त्यो कुराहरू पनि हेर्न सक्छौँ। त्यस कारणले गर्दा यो एकदमै असल कुरा पनि हो। क्रिस्चियन जीवनमा अथवा एउटा मानिसको जीवनमा परिवारको महत्त्व कति छ भन्ने बारेमा बाइबलले प्रष्टसँग व्याख्या गरेको छ। मानिस परिवारमा छ, बस्न र हुर्किन सिकोस् भनेर परमेश्वरले विवाह र परिवार सुरु गर्नुभयो। मानिस एक्लो रहनको लागि होइन, मानिस उताउलो भएर हिँड्नको लागि होइन, मानिस लफङ्गो भएर हिँड्नको लागि होइन, तर एउटा परिवारमा बस्नको लागि, रहनको लागि, हुर्किनका लागि नै परमेश्वरले एउटा परिवारको रूपमा विवाह भन्ने सम्बन्धलाई लिएर आउनुभएको। यसकारण परमेश्वरका चुनिएकाहरू चाहिँ पवित्र र प्रिय सहानुभूतिको हृदय, दया, नम्रता, विनय, सहनशीलता धारण गर। एउटाले अर्कोलाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कोलाई क्षमा गर। जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर र यी सबै कुराहरू भन्दा बढी प्रेम धारणा गर। यहाँ गर्नुहोस् त कस्तो असल कुरा छ कि हामीले सबैभन्दा ठुलो कुरा गर्नुपर्ने कुरा चाहिँ के रहेछ, अब नचुनिएकाहरूको विषयमा कुरा गरेको होइन, चुनिएकाहरूले चाहिँ सबैभन्दा धेरै पवित्रता, प्रिय अनि हृदयमा एकदमै जुन गलाती है अनि 2:22, 5:22 भएका कुराहरू लगानी गर्नुपर्ने हो। हाम्रो जीवनमा व्यक्तिगत रूपमा हाम्रो स्वभावहरूलाई परिवर्तन गर्नुपर्यो, हाम्रो धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। अनि त्यति मात्र नभएर हामीले असल कुराहरूलाई पछ्याइराख्नुपर्ने कुरा चाहिँ हामीले देख्छौँ। कलस्सीको पुस्तकले पनि त्यही भन्छ। त्यो कारणले मानिसलाई परमेश्वरले एक्लो नरहन, परिवारमा रहन र परिवारलाई असल तरिकाले हुर्काउनको लागि हामीमा हुनुपर्ने गुणहरूको विषयमा चाहिँ यहाँ लेखेको छ। परिवारबाट मुख्यतः तलका तीनवटा बच्चाहरूको सिक्ने मौका पाउँछन्। जस्तै परिवारबाट के के कुरा सिक्न पाउँछन् त हेर। पहिलो, अभिभावक बीचबाट अन्तर सम्बन्ध, बाबु आमा बीचको अन्तर सम्बन्धबाट चाहिँ प्रेम, एकता, क्षमा आदि कुराहरू बालबालिकाले देखेर धेरै पाठहरू सिकिराखेका छन्। यस विषयमा क्रिस्चियन अभिभावकले असल नमुना छोड्नुपर्छ भन्ने कुरा चाहिँ छ। अब दोस्रो के रहेछ, अभिभावक र बालबच्चा बीचको फेरि अन्तर सम्बन्धमा यो सम्बन्ध सानै उमेरबाट बलियो र बाइबलीय हुनुपर्दछ। हामी नजिक छौँ, सबै कुरा राम्रै छ, तर यो बाइबलीय हुनुपर्ने कुरा पनि छ। बालबालिकालाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउने काम अभिभावकको, साथै छोराछोरीले अभिभावकलाई कदर गर्ने वातावरणमा उनीहरूलाई हुर्काउन जानेको हुनुपर्दछ है। असल घर परिवारको वातावरण बाइबलमा खोलेर निम्न पदहरू अध्ययन गरी असल घर परिवारको वातावरण कस्तो हुनुपर्दो रहेछ आफैले अर्थ निकाल्नुहोस्। यहाँ तपाईँले केही बाइबलको पदहरू छ जुन नोट तपाईँले पाउनुहुनेछ, यसबाट तपाईँले आफ्नो घरमा रहँदा मजाले अध्ययन गर्नुहोस् र आफैलाई व्यक्तिगत जीवनमा तपाईँले लागू गर्न सक्नुहुनेछ। दाजुभाइ र दिदीबहिनी बीचको अन्तर सम्बन्ध है, बाइबलको दोस्रो महान आज्ञा र येशू ख्रीष्टको नयाँ आज्ञा एक आपसमा प्रेम गर हो। यदि यो आज्ञालाई बालबच्चाले परिवारबाट पालन गर्न सिकेको छैनन् भने चर्च र समाजमा यो आज्ञा पालन गर्न अवश्य कठिन पर्दछ। यसकारण अभिभावकले आफ्नो बालबालिकालाई सानै उमेरबाट बुद्धिमानीका साथ यो आज्ञा पालना गर्न सिकाउनु पर्दछ। याद गर्नुहोस् त, छिमेकीलाई प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने कुरा चाहिँ हामीले चर्चमा अनि समाजमा भन्दा पहिले घरबाट नै सिकेको र सिकाइएको हुनुपर्छ भनेर बाइबलमा हामीले पाउने गर्दछौँ। यदि हामीले घर परिवारबाट नै यो कुरा सुरु गरेको छौँ भने चाहिँ हाम्रो समाजमा, हाम्रो चर्चमा र विभिन्न ठाउँहरूमा पनि उनीहरूले त्यो कुरालाई जीवनमा उतार्न सक्छन्। अनि यसको लागि सबैभन्दा पहिले मिल्नुपर्ने भनेको के रहेछ त, घरमा हुँदै दाजुभाइ दिदीबहिनीहरू आमा बुवा चाहिँ मिलेर टक्क बसेको हुनु पर्यो। घरमै फाइट पऱ्यो भने बाहिर त झन् झन् फाइट पर्ने कुरा देखिन आयो। उमेर अनुसार बालबच्चाको स्वभाव चाहिँ परिवर्तन हुँदै जान्छ है। त्यो भएको कारणले गर्दा हामीले चाहिँ के अभिभावकले के गर्नु पर्यो त, यस्तो समयहरूमा झर्को नमानिकन धैर्य साथ बालबच्चालाई हुर्काउने कार्यमा लागिरहनुपर्छ। धेरै पटक चाहिँ हामी आमा बुवाहरूलाई सानोबाट जब हुर्किँदै जाँदाखेरि भनेको नमान्दा विभिन्न समयमा झर्को लाग्न सक्ने, इरिटेट हुने विभिन्न कुराहरू हुनसक्छ। तर पनि बाइबलले चाहिँ के भन्छ त, त्यसलाई झर्को नमानिकन है, झर्को नमानिकन उनीहरूलाई हुर्काउनु पर्ने, अगाडि बढाउनु पर्ने हामी चाहिँ बुझ्दछौँ। किनकि जसरी त्यो नानीहरूले एउटा एक्ट गरिराखेको छ, सेम त्यही ठाउँबाट तपाईँ र हामी पनि आएका हौँ। त्यस कारणले गर्दा बच्चाहरूले जब रिस उठाउँछ तपाईँलाई, उनीहरूले भनेको सुन्दैन, त्यतिखेर तपाईँ उनीहरूसँग रिसाउने, झर्को मान्ने होइन, तर उनीहरूलाई कसरी प्रेमले उनीहरूलाई फकाउने, कसरी सिकाउने, असल के हो तपाईँले सिकाउँदै जानुभयो भने खराब के हो उनीहरूले बिर्सिँदै जाँदैछ। अनि यसले नै हाम्रो घर अनि परिवारमा परमेश्वरले आशिषको रूपमा लिएर आउन सक्नुहुन्छ। उनीहरूको हृदयमा मूर्खता गाडिएको हुन्छ है, बच्चाहरूको हृदयमा धेरै किसिमको नराम्रो कुराहरू, मूर्खताहरू गाडिएको हुन्छ। अनि अभिभावकले चाहिँ लगातार प्रेमको लौरो चाहिँ चलाइराख्नु पर्ने हुन्छ। बाइबलले पनि यो कुरालाई हामीलाई अनुमति दिएको छ। लौरो भन्नाले चाहिँ तपाईँहरू हामीले बाहिरबाट छडी लिएर आउने, कुट्ने पिट्ने होइन, अनि हात खुट्टै भाँच्ने गरी कुट्नेहरू पनि मैले देखेको छु कति अभिभावकहरूले। तर त्यस्तो किसिमको कुरा जिउमा डामै पस्ने गरी कुट्ने किसिमको कुरा गर्नु प्रेमको लौरो, बाइबलले चाहिँ प्रेमको लौरो भनेर हितोपदेशमा तपाईँले हेर्नुभयो भने असल तरिकाले देखिन्छ है। अनि आज तपाईँ असल हुनुहुन्छ, तपाईँको नानीहरूलाई असल तरिकाले हुर्काउन चाहनुहुन्छ भने तपाईँ र मैले सिकाउनु पर्ने एउटै कुरा हो, परमेश्वरलाई के मनपर्छ अनि के मन पर्दैन, हाम्रो परिवारलाई के मनपर्छ के मन पर्दैन, के कुरा असल हो के कुरा खराब हो, जुन खराब गर्नाले कस्तो किसिमको रिजल्ट आउँछ भन्ने कुरा चाहिँ बच्चाहरूलाई दिन प्रतिदिन हामीले सिकाउँदै लानुपर्ने है। तपाईँले कुट्दै जानुभयो, तपाईँले पिट्दै जानुभयो भने बच्चाहरू झन् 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 एग्रेसिभ भएर आउँछ। अनि जुन बच्चाहरूलाई तपाईँले सानादेखि एकदमै कुटेर पिटेर राख्नुभएको छ, त्यो बच्चाहरूले थाहा छैन भोलिको दिनमा तपाईँ आमा बुवालाई पनि पिट्न सक्छ। अनि मेरो चाहना के हो भने हामी क्रिस्चियन जीवनमा अथवा बाइबलले खोजेको मापदण्ड के हो भने कुटेर पिटेर होइन, तर प्रेमले उनीहरूलाई हुर्काउन सक्नुपर्छ भन्ने चाहिँ बाइबलले बताउँछ। उनीहरूले धेरै प्रश्नहरू सोध्ने गर्दछन् है, एकदमै प्रश्न नगर्नु, जान्न नचाहनु, प्रश्न गर्नु, जान्न चाहनु मानव स्वभावको आधारभूत बौद्धिक गुणहरूको हक हो। यसरी बालबच्चाको जान्न बुझ्न सक्ने अधिकारलाई अभिभावकले बाइबलीय ढङ्गबाट परिपूर्ति गर्नुपर्दछ। यदि तपाईँ हामी धेरै पटक के हुन्छ, हाम्रो बच्चाहरूले धेरै प्रश्न गर्नु हे भनेर भन्छौँ, होइन न, तपाईँले ती नानीहरूलाई सिक्न कुराहरूमा, उसले गरेको प्रश्नको कुराहरूमा झर्को नमान तपाईँले उत्तर दिँदै जानुभयो, त्यो बच्चाहरूको बौद्धिक विकास भएर जान्छ। अनि त्यसले चाहिँ उनीहरूको आत्मिक रूपमा र बौद्धिक रूपमा उनीहरूलाई बृहत रूपमा विकास गरिराखेको हुन्छ। तर तपाईँले कुनै पनि उसले गरेको कामलाई रोक्दै जानुभयो भने भविष्यमा उसले सबै कामहरूमा अगाडि बढ्न सक्दैन। अनि जब तपाईँ रोक्दै जानुहुन्छ अनि त्यो बच्चाहरूको चाहिँ नैराश्यता अर्थात् निराशपन चाहिँ उत्पन्न हुँदै जान्छ। जब उसले कुनै पनि कुराहरूमा हात हाल्दैछ भने तपाईँले उसलाई मोटिभेट गर्नु पर्यो है, उसलाई बाइबलीय रूपमा यो यस्तो हो, उसको चालचलनहरूलाई परिवर्तन गर्दै लिएर जानुहोस्। तर हरेक ठाउँमा तपाईँले रोक्दै रोक्दै जानुभयो भने उसले जिन्दगीलाईमा अगाडि बढ्ने यात्रा पनि रोकिदिन सक्छ। जब बच्चालाई तपाईँले धेरै गाली गर्नुहुन्छ नि, अनि उसको क्रिएटिभिटी, उसले नयाँ नयाँ सोच्ने, उसँग भएको इच्छा र आकाङ्क्षालाई बिस्तारै बिस्तारै प्रकट गर्न छोड्दै जान्छ र ऊ सुस्त मनस्थितिमा भनेको जस्तो नगर्ने नानीहरूमा प्रकट हुन सक्छ। समयको अवसर विचार गरेर बाहिर रहेकाहरूतर्फ पनि बुद्धिमानी साथ चल, हरेकलाई कसरी जवाब दिनुपर्छ सो पनि जान्नलाई तिमीहरूको वचन नुनले स्वादिलो पारेको जस्तै अनुग्रह सहितको होस्। तर ख्रीष्टलाई प्रभु जानेर तिम्रो हृदयमा पवित्र मान तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्ने र हरेकलाई जवाब दिन नम्रता र डरसँग सधैँ तयार भइरह। केही कुवाक्य तिमीहरूका मुखबाट ननिस्कोस्, तर परिआएको खण्डमा सुधारको निम्ति केही असल कुरा हुन्छ भने मात्र त्यसबाट सुन्नेहरूलाई अनुभव गर्नुहोस्। याद गर्नुहोस् न, हामीले ठ्याक्कै है हामीले सुन्ने गर्छौँ, बालबच्चालाई दिने ट्यागहरू छ, उनीहरूको अगाडि बोल्ने तरिकाहरू छन् होइन। र बाइबलले त्यस्तो कुराहरू होइन, कुवाक्य बच्चाहरूलाई गर्नु हुँदैन, चाहे बच्चाहरूलाई किन नहोस्, चाहे तपाईँ समाजको मानिसलाई किन नहोस्। बाइबलले भन्छ तिमीहरूको मुखबाट कुवाक्य नै ननिस्कोस्, तर परिआएको खण्डमा सुधारको निम्ति केही असल कुरा छ भने चाहिँ त्यो मात्रै तपाईँले निकाल्नुहोस् भन्ने कुरा बाइबलले भन्छ। तर हामी के भन्छ, आफ्नो सानो नानीहरूलाई कहिले जनावरको नामहरू दिइराखेको हुन्छ है, कहिले विभिन्न किसिमको नराम्रो नेगेटिभ व्यक्तिहरूको नामहरू लिइराखेको हुन्छ। तर बाइबलले भन्छ यो कुरा हामीले गर्नु हुँदैन, चाहे आफ्नो नानीहरूमा किन नहोस्, चाहे समाजमा किन नहोस्, हाम्रो यो सुधार्न पर्ने बानी हुन्छ। कुनै पनि गल्तीको तुरन्त सजाय नपाएमा झन् खराब गर्न साहस गर्छन्। यो मानव स्वभावको एउटा कमजोर पक्ष हो। बालबच्चाले कुनै पनि प्रकारको गल्ती गर्दा तुरन्त सजाय दिनुपर्छ। सजाय दिनु भनेको पिट्नु वा हपार्नु होइन, तर त्यो कुरा किन गल्ती छ बाइबल खोलेर देखाउने र त्यसको व्याख्या गरेर प्रार्थना गरिदिनु पर्छ। यसले गर्दा परमेश्वरको आत्माले उनीहरूको जीवनमा स्थायी रूपमा काम गर्ने मौका पाउनुहुन्छ र मैले आफ्नो छोराछोरीलाई यो तरिकाले अपनाएको छु। फलस्वरूप उनीहरूले जीवनमाथि स्थायी सुधार र परमेश्वरको आशिष आएको छ। मैले अघि नै भने बच्चाहरूले गल्ती गर्दाखेरि चाहिँ के गर्नु हुँदैन र कुट्नु पिट्नु भन्ने कुरा भन्दा पनि असल के हो खराब के हो बुझाउन सक्नु चाहिँ राम्रो कुरा हो। अझ बाइबल राखेर तपाईँले बुझाउनु भयो भने परमेश्वर रिसाउनुहुन्छ अथवा परमेश्वर लाई यो कुरा मन पर्दैन भनेर तपाईँले सम्झाउन थाल्नुभयो र प्रार्थना गर्नुभयो भने परमेश्वरले अझ उनीहरूको जीवनमा काम गर्छ भनेर बाइबलमा बताएको छ। बालबच्चालाई प्रेम, सुरक्षा र प्रोत्साहन चाहिँ एकदमै चाहिन्छ। उनीहरूलाई प्रेमको एकदमै खाँचो हुन्छ, उनीहरूलाई सुरक्षा दिनुपर्छ अनि उनीहरूलाई प्रोत्साहन पनि एकदम चाहिन्छ। उनीहरूलाई आत्मिक र शारीरिक रूपमा प्रेम गर्नुको साथै सुरक्षा प्रदान गर्नुपर्छ। उनीहरूको कार्य प्रगति, सफलता असफलता, रुचि, लक्ष्यहरू आदि विषयमा बाइबलीय प्रोत्साहनहरू हुनैपर्छ र दिनैपर्छ। अझ धेरैजनाले यी दिएकै कारणले धेरै नानीहरू राम्रो भएको छ। कतिजनाले त्यो नदिएकै कारणले गर्दा नानीहरूमा एकदमै खराब गुणहरू प्रवेश भएका छन्। त्यो भएर हामीले के गर्नु पर्यो, आफ्नो नानीहरूलाई चाहिँ हुर्काउने क्रममा, बढाउने क्रममा शारीरिक रूपमा अभिभावकत्वको कारणले दिनै पर्यो सुरक्षा र उसले गर्ने हरेक कामहरूमा है हामीले के गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। चाहे ऊ सफल होस् चाहे सफल नहोस्, तर हामीले प्रोत्साहन चाहिँ दिइराख्नु पर्ने हुन्छ। अनि जसले गर्दा उनीहरूको मनोबल बढ्ने गर्दछ क्या। जस्तै हाम्रो के छ, यसपालि फेल भइस् भने तँलाई मैले जानेको छु भन्छ नि, होइन होइन, त्यसरी नदिनुहोस्, तिमीले पास गर्न सक्छौ भनेर हामीले उत्साह दियौँ। यदि फेल भएको खण्डमा पनि ठिक छ, यसपालि पनि फेल भएको त अर्को साल त तिमी पास भइहाल्छौ नि भनेर हामीले उनीहरूलाई सिकाउने, उसको कमी कमजोरीहरूलाई अझ हामीले बलियो बनाउनुतिर लाग्यो भने उनीहरू पनि एकदमै आशिष दिने। ओठे आदेश र सिद्धान्त सिकाउनु हुँदैन है, मुखले ठिक्क बनाउनु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हो। त्यसकारणले गर्दा बालबच्चाले जे देखेका सुनेका एकदमै छिट्टो अनुसरण गर्दछ है। जे कुरा हामी अभिभावकले चाहिँ गर्दैनौँ तर उनीहरूले चाहिँ गर्न सिकाउँछ भने त्यो ओठे आदेश र सिद्धान्त मात्रै हो, त्यो कसैलाई पनि मन पर्दैन र बाइबलले पनि यसलाई ठिक ठाउँछ है। बोल्ने चाहिँ एउटा, गर्ने चाहिँ अर्को। अनि त्यस कारणले हामीले बच्चाहरूलाई यस्तो किसिमले काम गर्यो भने बच्चाहरूको ह्याबिट पनि कस्तो हुन्छ त, काम नगर्ने, प्रभुलाई भय नमान्ने, अनि उनीहरू सबैजना पनि नराम्रो स्वभावले हुर्किने गर्दछ। त्यसकारण हामीले कहिले पनि बच्चाहरूलाई चाहिँ यो गर त्यो गर भन्ने, अर्थात् यस्तो त्यस्तो भन्ने, तर आफै चाहिँ सिन्को नभाँच्ने पनि गर्नु हुँदैन। यसलाई चाहिँ ओठे आदेश भनेर भन्छ। अनि यस्तो व्यक्तिहरूलाई बाइबलले के भन्छ, ए कपटी हो, यसैयाले तिमीहरूका विषयमा यसो भनेर ठिक ठिक आगमवाणी बोले, यस जातिले आफ्नो ओठले मेरो आदर गर्दछन् तर तिनीहरूको हृदय मबाट टाढा छ। औ मानिसका आदेशहरू तिनका सिद्धान्त जस्ता गरी तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् भनेपछि याद गर्नुहोस् त, बाइबलले पनि हामीलाई यो कुरा गर्नबाट मनाइ गर्छ। त्यो भएर हामीले के बुझ्नु पर्यो, हामीले हाम्रो नानीहरूलाई र मानिसहरूको बिचमा ओठे आदेश र सिद्धान्तहरू बनाउनु भएन। हामी आफै जे बोल्छौँ नानीहरूको अगाडि त्यही उदाहरण बन्न पर्ने हुन्छ। उमेर सँगसँगै बच्चाहरूको खाँचोहरू पनि बढ्दै जान्छ, त्यो हामी सबैलाई थाहा छ। हामी पनि सानोमा एउटा कुराको रुचि राख्थ्यौँ, अहिले फरक फरक रुचिहरू राखेर आएको छ। अनि 2 वर्षको बच्चा र 5 वर्षको बच्चाको रुचिहरू फरक हुन्छ। अनि यो सँगसँगै बढ्दै जाँदाखेरि उनीहरूको खाँचोमा, जस्तै मानसिक, आत्मिक र सामाजिक खाँचोमा परिवर्तन र वृद्धि हुँदै जान्छ है। मानसिक रूपमा पनि, आत्मिक रूपमा पनि, सामाजिक रूपमा पनि उनीहरूको परिवर्तन हुन्छ, आवश्यकताहरू पनि बढ्दै जान्छ। अभिभावक भनेकै के हो भन्नुपर्दा अभिभावक भनेकै ती साना नानीहरूको आवश्यकताहरूलाई उनीहरूको समय र परिस्थिति अनुसार, उमेर र बढ्दो समय अनुसार चाहिँ हामीले त्यो कुरालाई जुटाइदिने कामलाई हामी अभिभावकले गर्नुपर्ने हुन्छ। उमेर अनुसार उनीहरूको खाँचो के हो र त्यसलाई कसरी परिपूर्ति गर्ने सो अभिभावकले जानेको हुनुपर्दछ। किनभने बालबच्चाको उमेर अनुसारको आवश्यकता पुरा गर्ने जिम्मा अभिभावकको नै हो है। बालबच्चाका प्रमुख खाँचोहरू यस प्रकार हुन्छन्। कस्तो खाँचोहरू हुन्छ हेरौँ, तपाईँ हामीले पुरा गर्नुपर्ने हो। शारीरिक खाँचो, शारीरिक खाँचोभित्र थुप्रै कुराहरू पर्दछन्, जस्तै पौष्टिक तत्त्वहरू, खानपिन, सरसफाइ है, समयानुकूल पोषक है, अनि लुगाफाटाहरू, जाडो गर्मीबाट सुरक्षा, अनि सम्भाव्य दुर्घटना हुन अघि नै होसियारी, कुनै चोटपटक वा रोग बिमारी लागेमा यथोचित उपचार गरिहाल्नु पर्दछ। बाल्यकालमा उचित पालन पोषण नभएको खण्डमा व्यक्ति जीवनभर नै कमजोर र अस्वस्थ रहिरहन सक्छ। शैतान चाहन्छ हाम्रो सन्तानहरू शारीरिक रूपमा कमजोर होऊन् र परमेश्वरको सेवा नगरून्। र हामीले के गर्नु पर्यो त? यी सबै कुराहरूमा शैतानको होइन परमेश्वरको इच्छा पुरा गर्नुपर्नेछ। बाइबलले पनि भन्छ, तर कसैले आफू र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। यहाँ हेर्नु कम त कडा कुरा छ त यहाँ। यदि यो कुरा हामीले गर्न सकेन भने विश्वास नगर्ने भन्दा पनि हामी खराब हुन्छ। यसो बुद्धि कद र परमेश्वर र मानिसको अनुग्रह बढ्दै जानु पर्यो। अब हामी के गर्नु पर्यो? यही हिसाबले भन्दाखेरि चाहिँ बुद्धिको रूपमा पनि बढाउन सक्नु पर्यो, कदमा पनि, अनि परमेश्वर र मानिसहरूको अगाडि हेर्दा पनि असल देखिन र देखाउन सक्नु पर्यो आफ्नो नानीहरू। दोस्रो छ प्रेम पाउने र प्रेम र दिने खाँचो है। बाइबलको नयाँ आज्ञा प्रेम हो। आफूलाई प्रेम गर्नु र आफैलाई चाहिँ अरूलाई प्रेम गर्न सिकाउने पहिलो कर्तव्य अभिभावकको हो। यो काम बाइबलको शिक्षा र कामबाट अभिभावकहरूले देखाउन पर्दछ। यस कुरामा उनीहरू कमजोर भयो भने दोस्रो महान आज्ञामा चुक्दछन् भनेको छ। जस्तो कसरी आफ्नो आमाले सान्त्वना दिन्छन् त्यसरी म तिमीहरूलाई सान्त्वना दिनेछु भने पछाडि आफ्नो आमाले पहिला सान्त्वना दिँदो रहेछ, त्यसपछि त्यसरी नै परमेश्वरले पनि दिनुहुन्छ भन्ने कुरा आयो। भने पछाडि आमा र बुवाले यो प्रेम चाहिँ एकदमै ख्याल गर्नु पर्यो। आफ्नो प्राण मित्रहरूको लागि अर्पण गरिदिनु भन्दा बढ्ता प्रेम कसैको हुँदैन। हे प्रिय हो, हामी एउटैले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट हो। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर त प्रेम हुनुहुन्छ। कस्तो असल कुरा छ, परमेश्वर प्रेम हुनुहुन्छ, त्यस कारण हामीले प्रेम चाहिँ सिकाउनु पर्यो बच्चाहरूलाई। यदि परमेश्वरले नै प्रेम हुनुहुन्छ भने, यदि मैले परमेश्वर चिनेको छु भने मेरो जीवनमा प्रेम परमेश्वरले देख्नु पर्यो र त्यही प्रेम मानिसहरूले मबाट देख्न सिक्न सक्नुपर्ने हुन्छ। आज्ञाकारी र जिम्मेवारीहरू हेरौँ। बालबच्चाले सानै उमेरबाट आज्ञा पालन गर्न सिकेका छन् भने चाहिँ त्यो व्यक्तिलाई एकदमै सजिलो हुन्छ। तर यदि हामीले सानादेखि नै आज्ञा पालन गर्न सिकाएका छैनन् भने चाहिँ उसको लागि ठुलो समस्या पर्न सक्छ भविष्यमा। हामीले धेरै पटक हामी बालबच्चाहरूलाई सधैँभरि सानो देख्छौँ र उनीहरूलाई कामहरू अराउन, कुनै पनि कामहरू गराउनदेखि एकदमै हामी टाढो परिरहेको हुन्छौँ। त्यसै कारणले जब ठुलो हुन्छ अनि त्यतिखेर उनीहरूले पनि मानिराख्नु है। त्यो भएर हामीले के गर्नु पर्यो त? संवेगतम घटी कमी हुनु, अन्तर सम्बन्ध घटी कमी हुनु, पारिवारिक सदस्यहरूको समसङ्ख्याले पनि प्रभाव पर्दछ। अधिक सुरक्षा गर्नु वा छुट दिनु, तालिम दिन नजान्नु, परिवारका सदस्यहरूबीच सम्बन्ध बिग्रिनु, बाल दुर्व्यवहार गर्नु, यी यस्ता कुराहरूले के हुन्छ भन्नु पर्दाखेरि चाहिँ हाम्रो जिम्मेवारीहरू, हाम्रो आज्ञा पालनहरू उनीहरूले गरेको हुँदैन। उनीहरूले आज्ञा पालन र जिम्मेवारीहरू वहन नगर्नुको कारण के भन्दा उनीहरूले चाहिएको कुराहरूमा घटी कमी हुनुमा, अन्तर सम्बन्धमा पनि घटी कमी हुनु भएमा, अनि पारिवारिक सदस्यहरूको सङ्ख्याले पनि प्रभाव पर्दछ भन्ने कुरा पनि आयो। अधिक सुरक्षा गर्नु वा छुट दिनु है, तालिम दिन नजान्नु, यी सबै कुराले चाहिँ बच्चाहरूलाई आज्ञा पालनभन्दा पर लिएर जान्छ, जसले चाहिँ हामीलाई के गराउँछ त, भविष्यमा झुकी तुल्याउन सक्छ भन्ने कुरा चाहिँ छ। आज्ञाकारी पनि हुन सिक्छ। यसै गरी उनीहरूलाई ससाना कुरामा विश्वासयोग्य हुन सिकाउँदै ठुला ठुला जिम्मेवारी थप्दै जानुपर्छ। बाइबलले भन्छ, ए बालक हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनभने यो उचित छ। आफ्ना आमा बुवाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिम्रो दीर्घ आयु होस्। औ ए बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर। यस्तो असल छ नि त। रिस, हामी त रिस उठाइहाल्छौँ बच्चाहरूलाई है, तर बाइबलले रिस उठाउनु हुँदैन, तर प्रभुको शिक्षा दिएर चेतावनीमा चाहिँ पालन पोषण गर्नुपर्छ भनेको छ। हामी भन्छौँ यत्रो ठुलो भइसक्यो, काम गर्नु पर्दैन, अनि बाउआमाले कमाइदिएको छ, खाएको छ, लखर लखर हिँडेको छ भन्छ नि, त्यसले चाहिँ बच्चाहरूलाई रिस उठाउँछ। हाम्रो उद्देश्य के हुनु पर्यो त? उनीहरूलाई जसरी हुन्छ प्रभुको वचनमा, शिक्षामा, चेतावनीको साथ हुर्काउँदै लाने काम गर्नुपर्छ, जसले गर्दा उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। जो धेरै कुरा थोरै कुरामा विश्वासयोग्य हुन्छ, त्यो धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ। औ जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वास, के अरे, जो सानो कुरामा अविश्वासी हुन्छ त्यो धेरै कुरामा पनि अविश्वासी हुन्छ। यसकारण तिमीहरू अधर्मको धनमा विश्वासी भएनौ भने तिमीहरूलाई सत्यको धन कसले विश्वास गरी सुम्पिन्छ र? याद गर्नुहोस् त, आज तपाईँ र हामी चाहिँ सानो सानो कुरामा पनि विश्वासयोग्य हुनुपर्ने, बच्चाहरूलाई विश्वासयोग्यतामा डोराउनु पर्ने र हामी आफै विश्वासयोग्य भएन भने बच्चाहरूलाई कसरी सिकाउने? अनि परमेश्वरले तपाईँ र हामीलाई स्वर्गको धन सुम्पिन चाहनुहुन्छ, त्यसको लागि चाहिँ हामी सानो सानो कुरा पृथ्वीको कुराहरूमा पनि के हुनु पर्यो त? विश्वासयोग्य हुनु पर्यो। अनि विवेकको विकास है, मानिसहरू ठुलो हुँदै गए पछाडि उसको हरेक कुरामा विकास हुनुपर्छ बच्चाहरूमा। अब विवेकको विकास पनि हुनुपर्छ। विवेक हृदय र मनभित्रको स्वर हो। उनीहरूको विवेक परमेश्वरको वचनले भरिएको हुनुपर्दछ। मानिस जन्मजात पापी र अनाज्ञाकारी छ, यसकारण सत्यतामा अभिभावक पहिला आज्ञाकारी भई बालबच्चालाई परमेश्वरको वचन सिकाएको खण्डमा उनीहरूको विवेक वचनले भने चाहिँ जाँदै हुँदै जान्छ। अब याद गर्नुहोस्, पहिला जे गरे पनि जसो गरे पनि गर्नुपर्ने कुरा चाहिँ बच्चाले भन्दा पहिला अभिभावक है। हामी आमा बुवाले चाहिँ सबभन्दा पहिला त्यो कुरा पालन, हामी बच्चाहरूलाई लगाउनु त लगाउँछौँ, त्योभन्दा फर्स्ट प्रायोरिटी चाहिँ कहाँ आयो त? फर्स्ट अभिभावकले नै त्यो कुरा गर्नु पर्यो र बच्चाहरूलाई त्यसमा डोराउनु पर्यो। एउटा अगुवा भएर, एउटा असल अभिभावक भएर चाहिँ हामीले उहाँहरूलाई त्यो कुरामा अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। जीवित परमेश्वरको सेवा गर्नलाई ख्रीष्टको रगतले तिमीहरूको विवेकलाई शक्तिहीन कामहरूबाट प्रतिव्रत गरी शुद्ध पार्ला है। हाम्रो निम्ति प्रार्थना गर, किनकि सबै कुरामा इमान्दारका साथ रहने इच्छा गरेर हाम्रो असल विवेक छ भनी हामी विश्वास गर्दछौँ। बाइबलले पनि के भन्छ, त्यसको प्रार्थनाको माग गरेको छ, कामहरूको प्रतिक्रियाहरू देखिएको छ। अनि यसैमा तिनीहरू व्यवस्थाको काम आफ्ना हृदयमा लेखिएको देखाउँछन्, औ तिनीहरूका आफ्नै अन्तस्करणले गवाही दिन्छ र आफ्नै विचारहरूले आपसमा दोषरोपण अथवा समर्थन गर्ने गर्छन्। याद गर्नुहोस् त, यहाँ कस्तो असल कुराहरू के छ, जब उसको विवेकहरू बढ्छ, ऊ आफैले पनि त्यो कुराहरूलाई स्वीकार गर्नुपर्ने, असल कुराहरूमा लाग्नुपर्ने, इमान्दारिताको पछि लाग्ने कामहरू चाहिँ हामी देख्न सक्छौँ, जसले विवेकको कारणले गर्दाखेरि। यसो परमेश्वरतर्फ र मानिसतर्फ समेत दोष रहितको विवेक सधैँ भइरहोस् भनी आफै पनि परिश्रम गर्दछु भनेर पावलले प्रेरितको पुस्तकमा भन्छ। विवेक पनि बढ्नुपर्छ भन्ने कुरा छ। अब विश्वास पनि बढ्नुपर्छ, विवेक मात्र होइन, विश्वास पनि बढ्नुपर्छ। यदि हाम्रो विश्वास परमेश्वरमा बढ्न सकेन भने एउटा बालकहरू सबै कुरामा बढ्दै गएर पनि विश्वासमा बढेको छैन भने त्यो अबाइबलीय पालन पोषण हो है। हामी अभिभावकले विवेक पनि ठिक छ, अरू धेरै कुरा शारीरिक रूपमा बलियो छ, एकदम तगडा छ, तर उसको विश्वास बढेको छैन भने पनि गाह्रो हुन्छ। त्यसले गर्दा अनि उसले अब परमेश्वरको कुरा र वचनहरू र असल कुराहरू भन्दा शैतानको कुराहरू सुन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले उसलाई परमेश्वरप्रतिको विश्वासमा पनि बढ्न पनि ठिक त्यस्तै काम गरिराख्नुपर्छ है। जसरी एउटा बिरुवालाई मलजल गर्नुपर्छ, त्यसरी नै परमेश्वरको कुरामा पनि हामीले वचनद्वारा मलजल पानी के के गर्न सकिन्छ सबै गर्नुपर्छ। किशोरकालमा आइपर्ने पारिवारिक समस्याहरू अभिभावकले उनीहरूबाट उच्च स्तरीय व्यवहारको आकांक्षा गर्नुपर्छ। अनुशासन गर्ने नियम नमिल्नु, तरिका नमिल्नु, छोराछोरी बीचको सम्बन्ध बिग्रिनु, भावनाहरू कुण्ठित हुनु, अनि पुस्ता बीचको दूरी जस्तै शिक्षा, पेसा, समाज, सभ्यता आदिले अभिभावक र छोराछोरी बीच समस्या उत्पन्न गर्दछ। अब उहाँले चेलाहरूलाई भन्नुभयो बाधा नआउनु असम्भव छ, तर है त्यसलाई जस्तो ती आइलाग्छन् यी सानाहरूमध्ये एउटालाई जसले बाधा देला त्यसको घाँटीमा जातो झुन्डाएर समुद्रमा फालिदिनु भनेर बाइबल। याद गर्नुहोस् त, अब जीवनमा बाधा नआउने कुरा, समस्या नहुने कुराहरू, जवानहरूको बिचमा त्यो नहुने कुरा त हुँदै हुँदैन, किनकि त्यो आउँछ भनेर बाइबलमा पनि लेखिएको छ, येशू आफैले पनि भन्नुभएको छ। तर बाधा ल्याउने कुरा चाहिँ हामीबाट हुनु हुँदैन भन्ने बाइबलले भन्छ। किनभने यदि हामी मध्ये कसैलाई यो सानालाई पनि एकजनाले बाधा लिएर आउँछ भने त्यसको चाहिँ घाँटीमा जातो झुन्डाएर समुद्रमा फालिदिनु चाहिँ त्यसको निम्ति बढिया हुने थियो भनेर भन्छ। कारणले आज न त हामी घाँटीमा जातो झुन्डिने खालको हुनु पर्यो न झुन्डाउने खालको हुनु पर्यो, र हामी चाहिँ परमेश्वरलाई मन पर्ने खालको हुनुपर्छ। अर्थात् हामी बाधा दिने खालको होइन, बाधा हटाएर प्रभुको निम्ति अगाडि बढ्ने छोराछोरी बनाउने किसिमको हुनुपर्ने हुन्छ। तर प्रभुले भन्नुभयो तिमीहरूमा रायोको दाना जतिमा पनि विश्वास भएदेखि तिमीहरूले यस कालो किम्बुको रुखलाई त उखेलेर समुद्रमा रोपिजा भन्यो भने तिम्रो निम्ति त्यस्तै हुनेछ है। यसको मतलब चाहिँ के हो भन्नुपर्दाखेरि हामीले हाम्रो नानीहरूको विश्वासलाई बढाउनु पर्यो। त्यो विश्वासलाई अल्झाउने कुनै पनि कुराहरूलाई चाहिँ यीशुको नाममा प्रार्थना सहित हटाउनु पर्यो र उनीहरूलाई बुझाउँदै जानु पर्यो। यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यसैले विश्वास चाहिँ कहाँबाट आउँछ त? सुनाइबाट आउँछ। सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ भन्नुहुन्छ। अब संसारको सुनाइ आयो भनेदेखि त सकिहाल्यो, कुराकानी बिग्रिहाल्यो होइन। तर तपाईँ हाम्रो नानीहरूले चाहिँ वचन विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। भनेपछि सबभन्दा पहिला हामीले ख्रीष्टको वचन, ख्रीष्टको इच्छा, ख्रीष्टको धारणा अनि ख्रीष्टको विचारहरू चाहिँ नानीहरूको अगाडि सुनाउनु पर्यो। र उनीहरूले त्यो कुरा जब सुन्छ अनि उनीहरूको विश्वास के हुन्छ त, ओ मैले यो गर्नुपर्ने रहेछ, यो गर्न नहुने रहेछ, अनि यो गर्नाले परमेश्वर मसँग प्रसन्न हुनुहुने रहेछ, परमेश्वर मसँग खुसी हुनुहुने रहेछ भन्ने कुराहरू अनि उनीहरूले जान्नेछन्। अनि यसो गर्नाले परमेश्वर मबाट टाढा हुनेछ भन्ने कुरा पनि थाहा गर्नेछ। त्यस कारणले विश्वासमा पनि उनीहरूको विकास हुन आवश्यक छ। अब अनुशासन गर्ने कुराहरूमा आयौँ। अब यो हामी सबैलाई थाहा भएको कुरा हो। हामी जब आफ्नो नानी बाबालाई छाडा छोडेको व्यक्तिले होइन, हामीले एकदमै नानीहरूलाई छाडा छोड्यो भनेदेखि उनीहरूले एकदमै पिर्छ भन्छ नि, पिर्दछ। क्रिस्चियन अभिभावकले आफ्नो बालबच्चालाई अनुशासन गर्न जान्नुपर्दछ। अनुशासनले चरित्र निर्माण गर्छ र चरित्रले पवित्रता धारण गर्छ, गर्न मद्दत गर्छ। वास्तवमा अनुशासन कष्टदायी हुन्छ, तर यसको परिणाम फलदायी हुन्छ। क्रिस्चियन अभिभावकले आफ्ना छोराछोरीहरूलाई कसरी अनुशासनमा राख्ने सो जानेको हुनुपर्छ। परमेश्वरको नाममा अबाइबलीय व्यवहार जस्तै कुटपिट, यातना, लाड प्यार बिना लगामको स्वतन्त्र छाडापन, मागे जति पैसा दिने, अत्याधिक नियन्त्रणमा राख्ने आदि गर्नु हुँदैन भनेर चाहिँ हामी हेर्छौँ। हामी क्रिस्चियन भए पछाडि कतिजनाले बाहिरको सङ्गति नगर्ने अथवा बाहिर साथीहरूसँग खेल्न नपठाउने, कोठाको कोठामै थुन्ने पनि गर्छन्। कतिजनाले के गर्छन् त, कुटेर पिटेर राख्छन्, यातनाहरू दिन्छन्। कतिजनाले लाड प्यार गर्छन्, हरेक समयमा उसले जे मागे त्यो जस्तो भन्यो त्यस्तै गरिदिने हुन्छ। यस्तो गरेर चाहिँ राम्रो हुँदैन। तर बाइबलले के भन्छ भन्नु पर्दाखेरि चाहिँ अब हेरौँ, औ ए बाबु हो, तिमीहरूका बालबालिकालाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षामा तालिम देऊ भनेपछि हामीले के गर्नु पर्यो त, यस्ता कुराहरूबाट टाढा राखेर परमेश्वरको वचनबाट चाहिँ हामी तालिम दिन थाल्नु पर्यो। त्यो मानिस धन्यको जसलाई परमप्रभुले चेतावनी दिनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर भनेपछि वचनको अनुशासन गर्नु पर्यो।
सर्वशक्तिमान परमेश्वरको वचनद्वारा हामीले सिकाउनु पर्यो, बुझाउनु पर्यो है। हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई अवहेलना नगर, आफ्ना अथवा उहाँको ताडनादेखि चित्त नदुखा, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ तिनीहरूलाई नै उहाँले हप्काउनुहुन्छ र आफ्नो प्यारो छोरालाई उहाँले दण्ड दिनुहुन्छ। याद गर्नुहोस् त, यदि हामी असल अभिभावक हुनुहुन्छ भने हामीले के गर्नु पर्यो त? छोराछोरीलाई उनीहरू ठिक बाटोमा हिँडाउनका लागि हप्काउनै पर्ने कुरा हुन्छ कि, ताडना दिनुपर्ने हुन्छ कि, दण्ड दिनुपर्ने हुन्छ कि, के के गर्नुपर्ने गर्न सकिन्छ। तर के हो भन्नुपर्दा गलतबाट सही मार्गमा लिएर आउन है। अनुशासन भनेको त्यसको लागि हो। अनुशासन यसैको लागि हो कि कुनै पनि मानिस परमेश्वरबाट टाढा नहोस्, उहाँको व्यवस्थाभन्दा बाहिर नजाओस्, उनीहरूले परमेश्वरलाई आदर गरोस् र समाजमा घर परिवारमा पनि त्यो एउटा वातावरण बनाउन सकोस्। अनि हामीले बालबच्चालाई अनुशासनमा हुर्काउनु एकदमै आवश्यक छ। यसको मतलब के हो त? उसको सम्पूर्ण इच्छा पुरा गर्ने भन्दा पनि उसले गरेका सम्पूर्ण कुराहरू परमेश्वरको इच्छामा छ कि छैन त्यो कुरालाई फाइन्ड आउट गरेर, मोटिभेट गरेर, उसलाई सहायता गरेर अनि उसलाई सिकाएर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। जे खराब छ त्यसलाई त्याग्न लगा। किन दोस्रो पुस्ताका क्रिस्चियनहरू बढी मात्रामा बिग्रिने सम्भावना हुन्छ है? अनि एकदमै अहिले यी दिनहरूमा पनि त्यो कुराहरू देख्छ। प्रायः जस्तो प्रभुको छोरा दासहरूको नानीहरू, छोराछोरीहरूको नानीहरू पनि हामीले यस्तो कुराहरूमा देखिराखेको हुन्छ। परिवारले तह लगाउन नसक्नु शैतानलाई मौका दिन्छ। सबभन्दा ठुलो कुरो के रहेछ त? यदि तपाईँ हामी अभिभावकले बच्चालाई अनुशासनमा डोराउन नसक्नु, तह लगाउन नसक्नु चाहिँ शैतानलाई मौका दिनु पर्यो। आफ्ना परिवारलाई बाइबलीय शिक्षा र अनुशासनमा हुर्काउने काम अभिभावकको हो नि। तर यस महत्त्वपूर्ण कार्यमा धेरै क्रिस्चियनहरू चुकिहाल्छन् र शत्रुलाई काम गर्ने मौका दिन्छन्। यस युगमा शैतानले दम्पति र परिवारको अन्तर सम्बन्धमा बढी आक्रमण गरेको छ। वर्तमान युगमा धेरै काम गर्नु छ, कमाउनु छ, ख्रीष्टको सेवा गर्नु छ, जोसमा मात्र होस छैन अनि व्यस्त छु आदि जालमा फसेर दुवै दम्पति आवश्यकता भन्दा बढी मात्रामा पेसा अथवा सेवकाईमा लाग्छन्। फलस्वरूप पारिवारिक सङ्गति, प्रार्थना, बाइबल अध्ययन, उपवास प्रार्थना, छलफल, भ्रमण, प्रचार आदि हुन पाउँदैन अनि परिवार अबाइबलीय ढाँचामा परिवर्तन भइहाल्छ। अब हामी धेरै जस्तो बिजी छ, आजकल व्यस्त छ, समय दिनै पाउँदैन, पुरै जोसमा मात्र होसमा नभइकन कुदिराखेको हुन्छ। अनि प्रार्थना अनि यो पारिवारिक सङ्गति, प्रार्थना, बाइबल अध्ययन, उपवासहरू केही पनि हुँदैन, छलफल हुँदैन। अनि त्यसो गर्नाले चाहिँ के हुन्छ त? बालबच्चामा ठुलो असर, के अरे खराब असर परिराखेको हुन्छ। अनि यसले चाहिँ बाइबलीय ढाँचामा परिवर्तन नभइकन चाहिँ सांसारिक कुराहरूमा परिवर्तन गरिराखेको हुन्छ मानिसहरूले। अब तपाईँ हामीले के चाहिँ गर्नु पर्यो भनेर सङ्गति गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो, उपवास, छलफल जस्ता कार्य गर्यो भने चाहिँ परिवारमा चाहिँ बाइबलीय ढाँचामा हामी परिवर्तन गर्न सक्छौँ। तर धेरै पटक हामी के हुन्छ त? आफ्नो व्यस्तताको कारणले, समय दिन नसकेको कारणले, अन्त कुरामा व्यस्त भएको कारणले गर्दाखेरि पनि हामीले हाम्रो परिवारलाई टहलाउन सकिराखेको हुँदैन, उनीहरूले असल र खराब सिकिराखेको हुँदैन। अब जब संसारले सिकाउन थाल्छ, हाम्रो मण्डलीले सिकाउन छोड्छ, परिवारले सिकाउन छोड्छ, संसारले उनीहरूलाई सिकाउन थाल्छ। अनि जुन कुरा उनीहरूले सिकेका छन् त्यो कुराले नै हाम्रो परिवारमा, क्रिस्चियन जीवनमा एकदमै असर पर्छ। त्यस कारणले संसारले सिकाउन अगाडि नै मण्डलीले र तपाईँ र हामीले अभिभावकले सिकाउन एकदमै जरुरी छ। आफ्नो घर राम्ररी चलाउन सक्नेले आफ्ना छोराछोरीलाई अधीनमा ल्याउने, यदि कुनै पुरुषले आफ्ना घरकालाई तहलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ भनेर बाइबलले भन्छ है। पहिला त हामीले के गर्नु पर्यो भने आफ्नो छोराछोरीको रेखदेख गर्नु पर्यो, तहलाउन जान्नु पर्यो। यदि यसमा नै हामी चुकेका छौँ भनेदेखि त याद गर्नुहोस्, हामीले परमेश्वरको सेवा कसरी गर्ने, एकदमै गाह्रो छ है। तर कसैले आफू र विशेष गरी आफ्नो परिवारलाई पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि त्यो।
त्यो खराब हुन्छ भन्छ। हेर्नुहोस् त, यदि तर कसैले आफू र विशेष गरी आफ्नो परिवारलाई पालन पोषण गर्दैन, तह लगाउन सक्दैन, हेरविचार गर्दैन भने उसले विश्वासलाई नै इन्कार गरेको छ भन्छ। अनि त्यो चाहिँ विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। त्यसो भन्दा हामीले जसरी हुन्छ आफ्नो विश्वास बचाउनलाई भए तापनि के गर्नु पर्यो, आफ्नो छोराछोरीलाई घरकाहरूको पालन पोषण, सुरक्षाको कुराहरूमा, अनुशासनको कुराहरूमा चाहिँ हामीले एकदमै समय दिनुपर्ने देखियो। भक्तिको भेष लिने तर शक्ति इन्कार गर्ने अभिभावकहरू, यस्ता मानिसहरूलाई कसरी चिनिन्छ? अब भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने व्यक्तिलाई नामधारी क्रिस्चियन भनिन्छ। हेर्नुहोस् त, यस्ता नामधारी क्रिस्चियनका छोराछोरी सबैभन्दा बढी बिग्रिन्छन्, किनभने यिनीहरूको अभिभावक र परिवारको जीवनमा ख्रीष्टको शक्ति, आश्चर्य, कर्म र शान्ति देख्न पाएका हुँदैन। नामधारी क्रिस्चियनहरू चर्च जान्छन्, अरूको अघि धर्मी नै देखिन्छन्, साथै अगुवा पनि भइहाल्छन्, तर तिनीहरूको व्यक्तिगत जीवन बाइबल अनुसारको हुँदैन। क्रिस्चियन विश्वास र भक्तिमा शक्ति विद्यमान हुन्छ। यदि यस भक्तिमा शक्ति छैन भने त्यो एउटा धर्म मात्र हो। धर्मले जीवन परिवर्तन गर्दैन, न त सत्यतामा शक्ति र उद्धार दिन्छ। तर धर्ममा सिद्धान्त, नियम, उपनियम आदि बोझ र कष्टको जुवा मात्र हुन्छ। तपाईँ धर्म अनुयायी अभिभावक बन्ने वा ख्रीष्टको शक्ति अनुयायी अभिभावक बन्ने आफै छनौट गर्नुहोस्। बाइबलले भन्छ कि थाकेका र बोझ दबिएका हो, म त आओ। है, हामी धर्म, रीतिथिति र यस्ता किसिमको सबै कुराबाट थाकिसकेका छौँ, हामी बोझले दबिएका छौँ, तर येशूले हामीलाई त्यो जुवा लिनुभएर उहाँको जुवा दिनुभएको छ। उहाँको जुवा चाहिँ के छ भन्नुपर्दाखेरि प्रेम नै हो है। अनि अक्रिस्चियन जस्तो होइन, नामधारी क्रिस्चियन जस्तो होइन, तर परमेश्वरको शक्तिलाई स्वीकार गर्ने किसिमको हुनुपर्छ। यति गर्नाले चाहिँ हामीलाई परमेश्वरले प्रशस्तै, प्रशस्तै अनि प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ, अनि हामीलाई पनि दिनुहुन्छ, हाम्रो नानीहरूलाई दिनुहुन्छ, हामी सेवा गर्ने मण्डलीलाई पनि परमेश्वरले दिनुहुन्छ। तर यदि हामी नामधारी जस्तो भयो भने चाहिँ समाजमा पनि, मण्डलीमा पनि, परिवारमा पनि ए क्रिस्चियनहरू त यस्तो हुन्छ, क्रिस्चियन मैले नदेखा हो र भन्ने किसिमको कुरा चाहिँ हामीले सुनिराख्नु पर्ने पनि हुनसक्छ। त्यस कारण हामीले ख्याल गर्नुपर्ने धेरै कुराहरू चाहिँ यहाँ देख्न सक्छौँ। क्रिस्चियन अभिभावक भएर पनि आफ्नो बाइबलीय दायित्व नबुझ्नु कस्तो दुःख कुरा है। त्यो चाहिँ सबै कुरा अब हुन त अब क्रिस्चियन भएर त्यस्तो गर्छु भनेर गरेको भने यसमा शैतानले पनि ठुलो रोल खेलेको छ। जब अभिभावकले बाइबल पढ्दैनन्, प्रार्थना गर्दैन, आफ्नो बालबच्चासित प्रशस्त समय बिताउँदैनन्, फलस्वरूप दुष्ट शैतानले आफ्नो योजना कार्यान्वयन गर्दछ। बाबु कमाउने र सधैँ जानुपर्ने, आमा पनि जागिरी अनि छोराछोरी बाल्यकालबाट शैतानको आक्रमणमा पर्न सक्छ। उनीहरूको हेरविचार, वास्ता समस्याहरू बुझ्ने, गल्तीहरू सुधार्ने, विवेक विकास, सुरक्षा र प्रेम दिने, कर्तव्य परायण गर्ने, अनुशासन गर्ने आदि कार्यहरू कसले गर्ने है? अब आमा पनि काममा हिँडेको छ, बुवा पनि काममा हिँडेको छ, उसलाई कसले सुधार्ने, कसले बुझाउने, बेलुका आएर खाना मात्र दिएर स्कुल जा भन्ने मात्र त हुँदैन। अनि यो कुराहरूमा चाहिँ हामी क्रिस्चियन अभिभावकले धेरै बुझ्नुपर्छ, आफ्नो दायित्व निभाउनु पर्ने हुन्छ। किनभने धेरै पटक हाम्रो समस्या कहाँ रहेछ भन्नुपर्दा समय नदिनाले, उनीहरूलाई नखेलाउनाले, उनीहरूसँग नबसिदिनाले, उनीहरूको अगाडि प्रेम प्रकट नगरिदिनाले, उनीहरूको हेरविचार नगरेको कारणले। रुपियाँ पैसाले मात्र आफ्नो छोराछोरीहरू ठिक हुन्छ भन्ने कुरा होइन। रुपियाँ पैसाको भन्दा पहिला, आर्थिक कुराभन्दा पहिला चाहिँ बच्चाहरूको स्वभाव, उसको नेचरमा, उसको विवेकमा, उसको विश्वासलाई ख्रीष्टमा बलियो पार्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आजभोलि मनोविज्ञान र विद्वानहरू आदिले यो कुरा पत्ता लगाएका छन् कि आमाले बालबच्चाहरू 18देखि 20 वर्ष नपुग्नुन्जेल अरू काम होइन, तर उनीहरूको हेरविचार गर्नुपर्दछ भनेको छ। तर हामी के गर्छौँ, 18देखि 20 महिना नपुग्दै बाटो लागिसकेको हुन्छ। 20 वर्षसम्म हेर्ने त कुरै छोडिदिनुहोस् न।
है। अनि रुपियाँ पैसा पठाइराखेको हुन्छ अनि उनीहरूलाई हुर्काउन दिइराखेको हुन्छ। अनि के भन्छन्, मैले तिम्रो लागि यति गरेँ, यसरी दुःख गरेँ, तिमीहरूले बुझेन भनिराखेको हुन्छ। तर त्यो किन बुझेन भन्ने कुरा हामीले याद गर्नुपर्छ। मेरो काम के रहेछ त, 18 देखि 20 महिनाको हुँदा छोडेर जाने होइन, 18 देखि 20 वर्षसम्म नपुगुन्जेलसम्म पनि उनीहरूको हेरचाह चाहिँ गर्नुपर्ने रहेछ। रुपियाँ पैसाले मानिसलाई परिवर्तन गर्ने होइन, उसको आर्थिकसँग जोडिएको कुनै पनि कुराले उसको नैतिकता जीवनहरू परिवर्तन गर्न सक्दैन। यो कुरा बढाउनको लागि हामीले सबैभन्दा पहिला ख्याल कहाँ गर्नु पर्यो त, हामीले उनीहरूलाई समय दिने कुराहरूमा लगानी गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले जान्नुपर्ने कुरा है। यो गर्नाले चाहिँ के हुन्छ भन्नुपर्दा उनीहरूको हेरविचार गर्नुपर्छ। यसो गर्नाले यस्तो परिश्रमले चाहिँ स्वस्थ नागरिक उत्पन्न गर्न सक्छ, स्वस्थ विश्वासी उत्पन्न गर्न सक्छ, स्वस्थ परिवार उत्पन्न गर्न सक्छ, स्वस्थ मण्डली निर्माण गर्न सक्छ। अभिभावकको पक्षपातपूर्ण व्यवहार। अभिभावकले धेरै समयमा हामीले पक्षपात गर्ने गर्दछौँ है। धेरै अभिभावकहरूमा आफ्ना छोराछोरीको गल्ती र पापलाई लुकाउने तर अरूको चाहिँ खेदो गर्ने बानी हुन्छ। म आफू क्रिस्चियन हुँ हुँदा यस्ता घटना प्रशस्त देखेको थिएँ, जसले मलाई विद्रोहको विचार प्रत्यारोपण गर्न खोज्दथे। तर अहिले म बुझ्दछु धर्मशास्त्र ज्ञान नभएपछि शैतानले पासोमा हाल्दछन्। यसकारण अचम्म होइन दुःख मान्नु पर्दछ र उनीहरूका निम्ति प्रार्थना गरिदिनु पर्दछ। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरा सुरुदेखि आखिरसम्म म पुरा गर्नेछु। मैले त्यसलाई भन् कि तैँले त्यसलाई भन् कि मैले त्यसको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराले गरेको ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई नहप्काएन। हेर्नुहोस् त, एलीको जीवनमा कस्तो घटना घटेको रहेछ तपाईँ हामीले हेर्न सक्छौँ। यसकारण एलीको परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु कि बलिदान र भेटीहरूको तिनीहरूले तिरस्कार गरेको कहिले प्रायश्चित हुने छैन। आमा, हेर्नुहोस् कति ठुलो कुराहरू छ, ख्याल गर्नुपर्ने कुरा। त्यस कारणले हामीले हाम्रो नानीहरूलाई जब गल्ती गर्छन् हप्काउनु पर्यो हो, सिकाउनु पर्यो। गलतको लागि होइन नि, यो त सहीको लागि हो। त्यस कारणले यदि हामीले असल आफ्नो नानी बुवा के अरे नानी बाबु चाहनुहुन्छ भने समाजमा मण्डलीमा तपाईँको नानीहरूलाई मानिसले प्रेज गरेको, उनीहरूको कामप्रति मानिसहरूले खुसी भएको चाहनुहुन्छ भने तपाईँले पहिला यो कुरामा ख्याल गर्नुहोस् कि नानीहरूलाई परमेश्वरको वचनमा जिउन हुर्किन सिकाउनुहोस्। र पलिस्तीहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आफ्नो घरमा भागे। त्यो ठुलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नाश भए। परमेश्वरको सन्दुक खोसियो औ एलीका दुवै छोरा होप्नी र पिनहास पनि मारिए। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको असनबाट एली पछिल्लोतिर लोटेर तिनको मुन्टो भाँचियो, किनभने तिनी वृद्ध र ठुलो जिउका मानिस थिए। यसरी तिनी मरे। तिनी 40 वर्षसम्म इजरायलका न्यायकर्ता भएका थिए। याद गर्नुहोस्, अघि हामीले पढ्दै गरेको घटनाबाट हामीले के सिक्न सक्छौँ? हामीले आज सिक्नुपर्ने कुरा यस्तो हो कि आजको क्लासबाट जान्नुपर्ने कुराहरू चाहिँ तपाईँ र मैले के गर्दैछ, कसो गर्दैछ। तपाईँ समाजको अगाडि राम्रो हुँदै गर्दा, तपाईँ विभिन्न ठाउँहरूमा मानिसहरूले चिनिँदै गर्दाखेरि तपाईँको नानीहरूको अगाडि तपाईँ कसरी प्रस्तुत हुँदैछ, तपाईँले नानीहरूलाई कसरी हुर्काउँदै हुनुहुन्छ, नानीहरूले तपाईँलाई कस्तो अभिभावकको रूपमा चिन्दैछ, त्यो महत्त्वपूर्ण छ। यदि तपाईँले उनीहरूको गलत कुराहरूमा साथ दिनुभयो भने उनीहरूले गलतलाई बढाउनेछ, तर गलत कुरामा तपाईँले उनीहरूलाई सुधार्नुभयो भने परमेश्वरले चाहनुभएको चाहना त्यहाँ पुरा हुनेछ र तपाईँको नानीहरू, हाम्रो नानीहरू चाहिँ बाइबलीय नानीहरू हुनेछ। आजको लागि म यति नै भन्न चाहन्छु। परमेश्वरले साँच्चै नै मेरो परिवारमा हाम्रो नानीहरूलाई हुर्काउने कुराहरूमा, बढाउने कुराहरूमा साँच्चीकै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यदि तपाईँ र मैले हाम्रो नानीहरूलाई राम्रोसँग हुर्काउन सक्यौँ भने परमेश्वरले हामीलाई पक्कै पनि त्यो उहाँको इच्छा योजना हाम्रो जीवनमा पुरा पनि गर्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद। अनि आजको लागि यो क्लासले म यहीँ राख्न चाहन्छु।
फेरि अब नि अन्तिम प्रार्थना यहाँहरू मध्ये एकजनाले गरिदिनु होला।
हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँ त्यो महान अनि योग्य परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु, आजको दिनमा हामीलाई शान्ति सुरक्षा साथसहित प्रभु यो सुन्दर बिहानी समय गरिदिनु भयो। यो समयघरिमा हामी प्रभु यस अवधिमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। हाम्रो क्लासमा रहिकन हाम्रो प्रभुको अनि असल अनि विषयहरूलाई प्रभु अनि ज्ञान बुद्धि विवेकहरूलाई हामी लिन पाएका छौँ। यो सिक्ने क्रममा पवित्र आत्मा हामीलाई सहायता गर्नुभयो। र सरलाई प्रभु तपाईँको हातमा राख्दछौँ। अनि प्रभु हामी जो जति पढ्ने विद्यार्थीहरू छन् सबैलाई तपाईँको हातमा राख्दछौँ। र परमेश्वर पिता, हाम्रो जीवनमा यी कुराहरू लागू हुनुपर्दछ। प्रभु, यी कुराहरूलाई लागू हुनु हाम्रो हृदयमा तपाईँ परमेश्वरको वचनले छाप लाउनु हुने प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछु यी सबै कुराको निम्ति। प्रभु तपाईँ परमेश्वर नै हाम्रो असल परमेश्वर हुनुहुन्छ। हाम्रो शिक्षक प्रभु भइकन हामीलाई सबै कुरामा सहायता गर्ने प्रभु हुनुहुन्छ। आज हामीलाई सिकाउने र अनि सिक्नेको माझमा रहेकन हामीलाई सहायता गर्नुभयो प्रभु, धन्यवाद। यो समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि बाँकी समयहरू प्रभु हामी आजको दिनमा हामी कामकाजहरूमा जानुपर्दछ। हरेक यात्राहरूमा तपाईँ परमेश्वर नाममा अगुवाई भइकन पवित्र आत्माको हाम्रो साथमा रहिकन हामीलाई सबै कुराको निम्ति हामीलाई सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछु। यो समयघरि तपाईँको हातमा राख्दछौँ अनि हामी छुट्नेछौँ। हरेकलाई तपाईँको हातमा राख्दछौँ अनि हरेकको सुस्वास्थ्यमा पवित्र आत्माले साँच्चै नै अनि सुरक्षा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु रोगीहरू छन् भने प्रभु तपाईँले चङ्गाइदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हरेकलाई प्रभु आर्थिक सबै कुराहरूमा, आर्थिक भौतिकमा हामी हरेक कुराहरूमा प्रभु हामी अघि बढ्नु पर्दछ। प्रभु तपाईँ परमेश्वरले नै हामीलाई सबै कुराहरूमा आशिषित गराउँदै हामीलाई लानुहुने चाहिँ प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्ने समयघरिको सबै कुराको धन्यवादको बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु प्यारो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
नमस्ते सबैजना, जय मसीह। नमस्ते। जय मसीह।